अलिकति अहिले संविधान विरुद्धको कुरा आयो, ऐन कानुन विरुद्धको कुरा आयो, तर जुन धामी छ, जुन झाँक्री छ, जुन माता छ, जुन पुरोहितको काम गर्छ, जसले ज्योतिषको काम गर्छ, जसले तन्त्रमन्त्रको काम, उसले जातभात मान्नुपर्छ।
उम्, उम्,
जथवा तथवा ठाउँमा ऊ जान हुँदैन, जथवा तथवा कुरा खान हुन्न।
हो, हजुर।
जस्तो हो, अब त्यसमा अब चाहिँ नि गुरुङको जुन लामा काम गर्ने, लामा विद्या पढ्ने छ, उसले भैँसीको मासु खान हुन्न।
राजश्री तामश्री भोजनको कुराहरू हुन्छन्। हो,
तर अहिलेको चाहिँ नि रातो बक्खु लगाउने लामाले भैँसीको मासु पनि खान्छ, गाईको मासु पनि खान्छ।
हजुर।
तर पक्का चाहिँ गुरुङको पुरातन लामाले भैँसीको मासु खान हुन्न, गुरुङको पोज्यू भनेको झाँक्रीले भैँसीको मासु खान हुन्न, गुरुङको घ्याब्रेले भैँसीको मासु खान हुन्न। रक्सी खान हुन्छ, रक्सी नखाइकन त जग्गेमै बस्दैन, तर भैँसीको मासु खान हुन्न।
उम्, उम्,
छुवाछुतमा चाहिँ बस्नुपर्छ, किनभने बाजेको पालाको मन्त्र लाग्ने, नातिको पालाको मन्त्र किन नलाग्ने त?
उम्,
बाजेले त्यो अनुशासन पालन गरेको थियो, नातिले अनुशासन पालन गरेको छैन, नाति सत्यमा छैन।
पालन नगरेन। हो, त्यही हो नि त, त्यही त।
मन्त्र त त्यही हो नि त, मन्त्र।
डाक्टर जगमान गुरुङ, उहाँ नेपाल ऋषि पनि भनेर चिन्नुहुन्छ र नेपाल प्राज्ञिक परिषदको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ बुवा।
हस्,
हजुर, यो जस्तो नेपालमा परापूर्व कालदेखि चलिआएको धामी झाँक्री ले चाहिँ जो उपचार गर्ने पद्धतिहरू छन्, यो यसको बारेमा थोरै बताइदिनु न।
अब यो धामी झाँक्री र माताहरूको कुरा गर्नुभन्दा पहिले के बुझ्नुपर्छ भने अहिले यो विश्वमा हिन्दू धर्म, बुद्ध धर्म, इस्लाम धर्म, क्रिस्चियन, ताओ, सिन्तो, अब चाहिँ जोराष्ट्र अनि कन्फ्युसियस, त्यस्ता अनेक धर्महरू छन्।
हजुर, हजुर,
ती धर्महरू विकसित धर्म।
हजुर,
अब हिन्दू धर्म र बौद्ध धर्म हुनुभन्दा पहिले के थियो त? यतै धामी झाँक्री माताहरू
हजुर, हजुर,
त्यतिखेर आफ्नै वरिपरिका प्राकृतिक स्रोतहरूलाई शक्ति मान्ने, आफ्नै दिवङ्गत पितृहरूलाई चाहिँ शक्तिको रूपमा गुरु मान्ने, त्यस्तो परम्परा थियो।
हजुर, हजुर,
अब त्यसलाई चाहिँ नि आफ्नो देश र भाषा अनुसार एनिमिजम, जीववाद भन्ने, धामी झाँक्री माता, कतै चाहिँ बोनपो,
हजुर, हो,
कतै सामानिजम भन्ने, त्यो झाँक्री प्रथा, धामी प्रथा, माता प्रथा र सामानिजम र एनिमिजमबाट नै विकास भएर अहिलेको हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम र इसाई धर्मको विकास भएको र त्यो आदिम कुरा हो।
उम्, उम्,
अझै पनि संसारमा त्यो अवस्था छ।
उम्,
जस्तै चीन कम्युनिस्ट राष्ट्र, कम्युनिस्टले धर्म कर्म केही पनि मान्दैन भन्ने छ नि, तर त्यो होइन।
उम्, हो,
जापान भनेको आधुनिक राष्ट्र, मिसनरीमा एकदम विकास भएको।
हजुर,
तर अहिले पनि चीन र जापानमा चिनियाहरू, जापानीहरू वनबुट्टामा गएर रुखमुनितिर पूजा गर्छ।
उम्,
यस्तो विज्ञानको चमत्कार भएको ठाउँमा पनि रुखमुनितिर गएर पूजा गर्ने हो त, पखेरामा गएर पूजा गर्ने हो, त्यो प्राचीन परम्परा हो।
हजुर,
जस्तो अब आर्य, आर्य शब्दको अर्थ सभ्य, परिष्कृत, सुसंस्कृत।
उम्,
नेपालका बाहुनहरू आर्य, त बाहुनहरूको देवाली पूजा अथवा कुल्यान पूजा कहाँ हुन्छ त? अब अहिले त कुलदेवताको थाना पनि मन्दिर बनाउन थाले, तर पहिले मन्दिर होइन। हामी थान र मन्दिर भनेर भन्छौँ। थान भनेको के हो? त्यसलाई अङ्ग्रेजीमा श्राइन, मन्दिर भनेको टेम्पल। टेम्पल अथवा मन्दिर चाहिँ भौतिक संरचना हुन्छ, भौतिक संरचना हुन्छ, गजुर भयो, अनेक किसिमका सिँगार पटार भए।
त्यसको गजुर सजुर हुन्छ होइन? उम्,
थान श्राइनमा त केही पनि हुँदैन, यसो ढुङ्गाको चाहिँ नि
गजुर पनि हुँदैन, त्यो चाहिँ रुखा मुनि जस्तै।
रुखमुनितिर हुन्छ श्राइन, त्यस्तो थानमा पूजा गर्ने हो बाहुनहरूको, क्षेत्रीहरूको, खसहरूको देवाली पूजा।
उम्, हो,
अनि घरदेखि नै हेर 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 भनेर काम्दै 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 त्यो वनबुट्टामा गएर अनि पखराको पखेरामा गएर अनि पूजा गर्ने। अनि बलि दिएको बोका र भेडाको रगत धामीले चुस्ने।
मष्ट पूजा भन्छ क्यारे होइन?
अझ पश्चिमतिर त अर्कैले काटेको होइन, धामी आफ्नै दाँतले अब त्यो भेडा अथवा बोकाको चाहिँ गर्दन म चाहिँ नि आफूले दाँतले चिथारेर रगत चुस्ने।
रगत चुस्ने।
त्यो परम्परा के हो त? त्यो परम्परा त हिन्दू धर्म विकास हुनुभन्दा पहिलेको परम्परा हो। त्यो परम्परा युरोपमा पनि छ, संसारमा व्यापक छ। अब त्यसमा के छ त शक्ति? के छ त शक्ति भन्दाखेरि आफ्नो कुलदेवता मान्छेको आङमा चढ्यो। अब त्यहाँ ढुङ्गो थापना गरेको हुन्छ, एउटा शिला ढुङ्गाको रूपमा देवता बसेका हुन्छ, त्यो शिलाबाट मान्छेको आङमा चाहिँ नि देवता चढाया हुन्छ।
हजुर।
त्यही भएर हेर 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 भने त्यो धामीको आङमा चाहिँ चढाया हुन्छ। पुरा चाहिँ नेपाल त्यसैले धानेको छ। अब त्यो धामी झाँक्री र माता परम्परा। अब झाँक्री भनेको के हो त? जस्तो अङ्ग्रेजीमा ट्रान्समा आउने भन्छौँ, ट्रान्समा आउने देवता चढेपछि ट्रान्समा आयो, त्यो ट्रान्सलाई चाहिँ झाँक भनेको छ। जसमा त्यो झाँक आयो त्यो झाँक्री भयो। धामी भनेको अब त्यो देवी देवताको धामसँग सम्बन्धित धामी भयो। त्यो धामीको आङमा, झाँक्रीको आङमा, माताहरूको आङमा त्यो देवी देवता चढ्छ। त्यो परम्परा आदिम परम्परा हो, त्यो परम्परा अहिले पनि छ। अब त्यसमा चाहिँ तन्त्र मन्त्रसँगको कुरो छ। हुन त अब अहिले यस्ता कुरा 21औँ शताब्दीमा पनि यस्तो अन्धविश्वासको कुरा गर्ने भनेर भन्छ, तर अहिले पनि विद्यमान छ त्यो कुरा, विद्यमान छ।
हो।
अब उहिले बाबुबाजेको पाला त के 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 सिद्धि थियो, के के सिद्धि थियो त्यो कुरा छोडौँ अहिले। तर तन्त्र मन्त्रमा कस्तो शक्ति छ त? अहिले तुरुन्तको कुरो अहिले भर्खरै जस्तो अब लक्ष्मी धिमाल कुनै बेला घर गयो भने झापाको चन्द्रगढी एयरपोर्टमा जाने, त्यहाँ यति एयरलाइन्सको एउटा लोडर छ दनुवार, उसको नाम मलाई थाहा भएन, यति एयरलाइन्सको लोडर दनुवार को हो भनेपछि मोटे यत्रो बडे मानको भुँडी भएको यत्रो मोटो टुप्पी पालेको लोडर दनुवार। एकपटक त्यहाँ चाहिँ नि पार्सल चोरी भयो, कसले ल कसले ल, लोडर तैँ होस्, तैँले चोर्या छ, निकाल, इन्क्वायरी भयो, मैले चोरेको छैन भन्छ, तैँले नचोरेको कसले छैन त लोडर होस्, तैँले चोरेको भनेपछि त्यो दनुवार ऊ त धामी रहेछ, मैले चोरेको छैन त सामान म पत्ता लगाइदिन्छु। उसँग त जादुको छडी रहेछ एउटा, एक हातको जादुको छडी ल्याएर मन्त्र गरेपछि जादुको छडी फुतु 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 हिँड्यो, लट्ठी जादुको छडी जहाँ सामान थियो ठ्याक्कै त्यहाँ पुग्यो।
ए लट्ठी हिँड्यो।
मैले भेटेको छु उसलाई, उसैले भनेको यो कुरा। अनि उसले के भन्छ त, पानीको फिल्टर छ ऊ त्यहाँनिर त्यो खुरुरुरु मका चाहिँ आउने हिँडेर आउने बनाउन सक्छु म भन्छ, फ्रिजलाई चाहिँ खुरुरुरु आउने सक्छु बनाउन सक्छु भन्छ। अहिले पनि छ त्यो मन्त्र शक्ति। अनि अर्को कुरो उसले के भन्यो भने गाउँघरतिर झाँक्रीहरूले बाण फर्काउँदाखेरि धनुष बाणको टुप्पामा आगो सल्काएर बेत्तोडले चाहिँ धनु अग्निबाण छोड्छ। तर उसले के भन्छ, बाणमा हान्ने होइन, यहाँको बलेको चाहिँ नि बत्ती फुरुरुरु आफै उडेर जाने बनाउन सक्छु म भन्छ।
ए।
अहिले पनि छ त्यो मन्त्र शक्ति, त्यो धामी झाँक्री माता परम्पराको। अब कुन धामी कुन झाँक्री कुन माताको शक्ति कति छ कसो छ, उसमाथि देवी देवता चढ्छ कि चढ्दैन त्यो अर्को कुरा हो। तर यो संसार धामी झाँक्री र माताले धानेको छ। अब त्यस्तै हाम्रो गाउँमा एउटा हाम्रै गाउँको हाम्रो भाइ खलाको मैले बा नाता पर्ने मभन्दा 3 वर्ष अगाडिको पूर्णबहादुर गुरुङ अहिले पोखराको रानी पौवामा बस्नुहुन्छ। उहिले हाम्रो गाउँमा के चलन थियो भने बडा दसैँको नवमीमा कोर्टमा राँगो छिनालेपछि कामी दमाईको घरमा सुँगुरको बलि दिने, मार हान्ने। कोर्टमा चाहिँ मार नहानेसम्म त्यो मार हान्दो रहन्छ, त्यो परम्परा रहेछ। कोर्टमा राँगो छिनालिसकेपछि गुरुङका ठिटा ठिटीहरू चाहिँ कामी दमाई गाउँतिर सुँगुरको चाहिँ बलि भोग मार हानेको हेर्न जान्थे। सुँगुर त छाडा छोड्दो रहेछ, च्याच्याङ र चिचिङ गरेर चाहिँ सुँगुर समातेर रमिता, अनि सुँगुर समातेर पर्सेपछि अब त्यो घरको मान्छे अथवा त्यो टोलको तियालो भनेको नेताले कुरा जान्दिनँ, हात जोडेर ए मुखिया हो धर्म पाप नगर है मुखिया हो, पाप नगर है मुखिया हो हात जोड्थे। पाप नगर है भनेको त त्यो सुँगुर नछिनाल्नलाई कडी गर्दो रहेछ।
ए
त्यो पूर्णबहादुर गुरुङ मेरो काका, मभन्दा 3 वर्षले जेठो, उनको बाउ पनि तन्त्रमन्त्र गर्ने, उनको मामा पनि तन्त्रमन्त्र गर्ने। अनि उसको मामाको तन्त्रमन्त्र फेरि हाम्रै गाउँबाट गएको रहेछ, उसको मामाको मामाले हाम्रो गाउँ। कडी गर्ने भने त के गर्दो रहेछ भने 4 औँगुल बराबरको चाहिँ सिन्का मुठी लियो अनि चाहिँ हात पछाडि लगेर के के मन्त्र गरेको छ, के के मन्त्र गरेको छ, सुँगुर काट्न सिरुपाती खुल्यो भुक्क हुन्छ सुँगुर छिन्दैन, भुक्क हुन्छ सुँगुर मर्न लाग्यो सुँगुर छिन्दैन। त्यही पाप नगर है मुखिया हो, पाप नगर है मुखिया हो। अनि मन्त्र फुकाइदियो चाहिँ सिन्का भाँदिएपछि छ्याक्क छिनाल्छ। त्यत्रो मन्त्र जानेको छ उसले, अहिले त बुढो भयो, मन्त्र लाग्छै लाग्दैन भने। अनि त्यसपछि अर्को के जानेको छ उनले भने काँचो निगाल चिर्यो, उता एकजनाले यता एकजनाले समाउँछ, उसले मन्त्र गरेपछि थर र कामेर ट्याप्प जोड्छ।
सम्मोहन विद्या भन्छन् के अरे होइन,
अब त्यस्तो किसिमको विद्या जानेको चाहिँ पूर्णबहादुर गुरुङ मभन्दा, म अब अहिले चाहिँ 78 वर्षको भएँ, उहाँ चाहिँ 81 वर्ष अहिले जीवितै हुनुहुन्छ।
यसलाई चाहिँ सम्मोहन विद्या भनिन्छ के अरे।
त्यो सम्मोहन विद्या अब त्यो चाहिँ अब सुँगुर छिनाल्न नदिने सिरोपाती खुकुरीले कस्तो विद्या भयो त त्यो।
टुनामुनि।
अनि हाम्रै गाउँमा फेरि एकजना झाँक्री एर्जङ गुरुङ, ऊ ब्रिटिस लाउरे, युकेमा बस्थे, अहिले पोखरा आएर बसेको छ। उसले के च्यालेन्ज गर्छ भने, ल तिम्रो माला जप गर्ने माला पनि राख, मेरो माला पनि राख्छु, ल तैँले तेरो माला हिँडा भन्छ, म मेरो माला म हिँडाउन सक्छु भन्छ। भुइँमा राखेको त्यो निर्जीव माला उसको मन्त्रले खुरुरु हिँडाल्ने, त्यो सक्छ त? अहिले अमेरिकी वैज्ञानिकहरूले सक्छ त्यो कुरा? त्यो कुरो छ। अनि मैले त्यो हाम्रो भाइ एर्जङ अहिले पोखरा अमरसिंह चोकमा बस्नुहुन्छ, तपाईँहरू जानुहोस् न, हो कि होइन भनेर। अनि मैले उसको बयान सुने, जर्मनमा यही धामी झाँक्रीहरू अथवा सामानहरूको सम्मेलन हुँदो रहेछ। त्यहाँ त मिठो मसिनो कुरा नभइकन म यस्तो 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 मैले यस्तो जानेको छु, यस्तो जानेको छु, आफ्नै फुर्ती गर्ने आफ्नै विज्ञापन गर्दो रहेछ। युकेमा चाहिँ 4-5 दिनसम्म पूजा गरे अरे उनले, अर्काले बाण हान्ने, अर्कोले हानेको बाण तर्काउन सक्ने। अनि 4-5 जनाको चाहिँ टिम लिएर उनी जर्मन गए। ड्यासमा उभिएर आफ्नो साजबाज चराको पखेटा डाँफेको चाहिँ पखेटा लगाएर साजबाज लगाएर उसले अङ्ग्रेजीमा फरर म यस्तो हुँ यस्तो हुँ यस्तो हुँ यस्तो हुँ भनेर आफ्नो विज्ञापन गर्यो, आफ्नै बखान गर्यो। फुर्ती गर्दाखेरि एउटा विदेशी केटीले फ्लोरबाट तँलाई म अहिले ठकलगै बनाउन सक्छु भने अरे। अनि एर्जङले के भने, तैँले हानेको बाण मलाई लाग्दैन, म त सिसाको चाहिँ घरभित्र बसेको छु, तैँले हानेको बाण मलाई लाग्दैन, तैँले हानेको बाण त्यो सिसामा ठोकिएर तँलाई नै लाग्छ, तँलाई नै मैले निको बनाउनु पर्छ भन्यो। उसले माथिबाट भन्यो। एकछिनपछि त्यो केटी त्यो फ्लोरमा फतरा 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 पर्यो। न उसले हानेको बाण सिसामा ठोकिएर उसलाई लाग्यो बा, न एर्जङले नै बाण हानिदियो। त्यसपछि फेरि एर्जङले नै त्यसले निको बनाइदियो। त्यो बयान मैले सुनेको थिएँ, हो भाइ यस्तो यो त्यो घटना घट्यो हो दाइ भन्छ। पोखराको अमरसिंह चोकमा ऊ बस्छ, अफिस खुलाएर कार्यालय खुलाएर बस्छ भने चाहिँ यो विद्यामा यस्तो किसिमको शक्ति छ। अहिले तत्कालको कुरा, उहिलेको कुरो त के भयो के भयो के भयो, बाबुबाजेको कुरा होइन, अहिलेको चाहिँ कुरो। अब यसमा अनुसन्धान गर्नको लागि फादर मिलर, फादर चाहिँ नि Stiller, father John Kellogg, father मिलरहरूको चाहिँ इन्स्टिच्युट छ यहाँ बल्खुमा।
हजुर,
फादर मिलरले
यो विदेशी नागरिक।
विदेशी नागरिक अथवा ब्रिटिस, उहाँले चाहिँ नि यो गणेश हिमालको छेउछाउको तामाङहरूमा तामाङ झाँक्रीहरूको अनुसन्धान गरेर हिमालयन फेथ हिलर्स भन्ने एउटा किताब लेखेको छ। हिमालयन फेथ हिलर्स, झाँक्रीको बारेमा अनुसन्धान गरेर किताब छ, विश्वमा त्यो प्रसिद्ध। त्यस्तै अहिले त्यो किताबको मलाई शीर्षक नाम आएन, इङ्ग्लिसमा छापिएको छ, नेपालीमा पनि छापिएको छ, एउटा विदेशीले। हामीले त के अनुसन्धान गरेका छौँ र विदेशीले गरेका छ अनुसन्धान। अनि रात्रिकालीन जीवन रात्रिकालीन जीवन भने धामी र बोक्सीको कुरो छ त्यहाँ, धामी र बोक्सीको कुरो त्यस्तो किसिमको अहिले पनि समाजमा विद्यमान छ।
धामी भएपछि बोक्सी पनि हुन्छ
धामी भएपछि बोक्सी हुन्छ नि त।
है।
अब चाहिँ एउटा धामीले चिन्ता बस्यो, देउ बस्दाखेरि उसले भन्छ बोक्सी कहाँ उत्पन्न भयो, धामी कहाँ उत्पन्न भयो, उसैले भन्छ, उसैले जवाब दिन्छ। बोक्सी कहाँ उत्पन्न भयो? कमलकोटीको देशमा उत्पन्न भयो भन्छ। कमलकोटीको देश भने कामरूप कामाख्या। अनि रतन पाँडे कहाँ उत्पन्न भयो? कमलकोटीको देशमा उत्पन्न भयो। रतन पाँडे भनेको माइती, बोक्सी भनेको चेली, दुवैको उत्पत्ति भएको थलो कामरूप कामाख्या पीठ। अनि तर यहाँ के भन्छ भन्दाखेरि बोक्सी र धामी झाँक्रीको मन्त्र एउटै हो अरे, तर बोक्सीको मन्त्रमा फट हुँदैन, फट भने त अस्त्र बीज हो, धामी झाँक्रीको मन्त्रमा फट हुन्छ। त्यस कारण त्यो बोक्सीले त्यो धामीलाई कहिल्यै जित्न सक्दैन, यिनीहरूको आचा बाचामा हारेको। अब त्यस्तो छ। अब चाहिँ तराईको कुरा गर्ने हो भने उहिले थारूहरूले सिंहको अथवा बाघको गोरु अजिङ्गरको हलो बनाएर मधेसको जङ्गलको मङ्गल गरेको।
ए हजुर।
र थारूहरूमा दुईटा धामी परम्परा छ, एउटा कामरु धामी, एउटा दलसिंह धामी। कामरु धामी भनेको कामरूप कामाख्यामा विकास भएको परम्परा, दलसिंह धामी भनेको नेपालकै मधेसमा विकास भएको परम्परा, त्यो परम्परा छ। अनि साउनमा थारूको गुरुहरू त्यो धामीहरू बाघ भएर चाहिँ हिमालमा अजम्बरी बुटी लिन जाने, बाघ भएर, त्यस्तो परम्परा छ। अब अहिले त त्यस्तो बाघ हुन सक्ने मान्छे छ कि छैन, तर उहिलेको कुरो छोडिदिउँ, अहिले फिलहाल भनौँ न, अहिले हिन्दी शब्द प्रयोग गर्ने फिलहाल वर्तमान अवस्थामा त्यस्ता त्यस्ता तन्त्रमन्त्र गर्नेहरू पनि छन्। अनि अर्को रमिता, तपाईँहरू कुनै दिन बडा दसैँमा जान त गाह्रै छ, चैते दसैँमा कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहावा, तौलिहावादेखि उत्तरमा अहिले जगदीशपुरको त्यो कृत्रिम ताल बनाएको छ नि, हो त्यहाँ पक्का बजार, त्यहाँ पक्का बजारमा बिरे सोखा भन्ने थिए। पहाडमा चाहिँ धामी झाँक्री भने जस्तो मधेसमा सोखा भन्दो रहेछ। त्यो सोखा काम सोखै थिए, उसले काम गर्ने बिरे सोखा। अहिले बिरे सोखाको चाहिँ छोराहरूले गर्छ अरे भन्ने सुनेको छु। बिरे सोखाले गरेको काम मैले देखेको। अब त्यहाँ चाहिँ घारी भन्दो रहेछ, कटेरो, लामो कटेरो, मान्छे टन्न बस्ने, एकजनाले dim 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 ढोल बजाउने। अनि त्यो बिरे सोखाले हे दोहा गाउँछ। मेरो त्यहाँ चाहिँ 84 सिद्धहरूले गाएको दोहा होला जस्तो लाग्छ। अनि जुन लोग्ने मान्छे जुन आइमाईको आङमा दोख दोखालो चढेको छ, त्यो ढोलको आवाज सुन्ने बित्तिकै त्यो काम्दै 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 आएर ठुलो फागट उसको आँगनमा गएर पछारिने। अनि लडीबुडी खेलेको छ 2 दिन 3 दिनसम्म। अब धोती कता गयो, कपडा कता गयो, अवस्था व्यवस्था चाहिँ छैन, खानु पनि छैन, पिउनु पनि छैन। त्यस्तो 2-3 दिनसम्म त्यहाँ छटपटी खेलेपछि छोडिदिने, कसैले पनि त्यसलाई माया नगर्ने, ऊ आफै बग्छ पछि, म यसरी मरेको हुँ, यसरी मरेको हुँ, म फलाना ठाउँ बाई हो, म यस्तो ठाउँमा छु, म यस्तो ठाउँमा छु, म यस्तो ठाउँमा छु, मलाई यसो गरिदेऊ, यसो गरिदेऊ, यसो गरिदेऊ।
वायु भन्छ के अरे होइन,
त्यो रमिता मैले आफ्नै देखेँ।
देख्नुभयो।
अब त्यस्तै अब यहाँ काठमाडौँको काठमा चाहिँ काँचो बायुलाई पाको वायु बनाउने, खल्ली खेल्ने, अब 400 400 500 दाउराको चाहिँ त्यो आगो कोइलामा आफ्नै खुट्टाले मिची मिची चाहिँ नि काँचो बायुले पाको वायु, त्यसको खुट्टा पोल्दैन, कुनै केमिकल औषधि लगाएको छैन।
आगोको रासमा हो।
त्यो सम्भव छ त? त्यो सम्भव छैन। किनभने अहिले विश्व चाहिँ नि साँगुरिएको छ, फिल्ड स्टडी गर्नै पर्दैन, मोबाइलमा चाहिँ फेसबुकमा थाहा पाइन्छ। भारतमा यज्ञ कुण्ड यज्ञ गरेको छ, दनदनले आगो बलेको छ, त्यहाँको पुजारी गएर आफ्नो चाहिँ आधा गर्दनसम्म त्यहाँ घुसारेर खुट्टा ठाडो गरेर उभिन्छ, निस्कन्छ, उसको मुख पोल्दैन। कुन शक्तिले त्यसो गरे त? अब त्यस्तो हो। अब अरूको कुरा छोडिदिउँ। म बिरामी भएँ, बिए पढ्दाखेरि 25 सालमा, 2025 सालमा बिरामी भएँ।
हजुर।
बिरामी कस्तो बिरामी भएँ, खाना रुच्दैन, निद्रा आउँदैन, आउँ परेको जस्तो दिशा आउँछ, मान्छे चाहिँ सिकुटे भइसक्यो। साइनिङ अस्पतालमा जाँदाखेरि बिरामी केही पनि छैन, मान्छेमा टिबी भएको जस्तो भयो। भिटामिन बी कम्प्लेक्स दिन्छ पहेँलो ट्याब्लेट। हाम्रै गाउँको एउटा झाँक्रीले मलाई निको बनाइदियो। म बिए पास पनि भएँ, मेरो छोरा पनि जन्म्यो, म सुम्लिएर आएँ। त्यस कारणले यसमा अब कुन धामी, कुन झाँक्री, कुन मातामा देवता चढ्छै चढ्दैन, यसको शक्ति कति छ त्यो अर्कै कुरा हो। तर यसमा शक्ति छ, सत्ता छ, त्यो कुरो पक्का हो। अनि अर्को कुरो, गोर्खाको उत्तरमा जुन यो चेपेको पारिपट्टि, चेपे नदीको सिरानको पारिपट्टि आपुन भन्ने गुरुङ गाउँ छ।
चेपे नदी,
आपुनको कृष्णबहादुर गुरुङ लामा अहिले यहीँ नारायणथानको भङ्गालमा गुम्बा बनाएर बस्नुभएको छ। उहाँ र उहाँभन्दा उहाँको काका नाता पर्ने अलिकति सिनियर व्यक्ति सिक्लेसबाट लामा विद्या पढेर आएको। बिचमा चेपे, पारिपट्टि चाथर, वारिपट्टि आपुन। अब वैशाखमा मकै लगाएको मकै किराले खाइदियो। अनि त्यो कृष्णबहादुर लामा र उहाँभन्दा सिनियर उहाँको काका गएर त्यो चेपेको पानी, चेपेको बालुवा ल्याएर दिनभरि पूजा गरेर बेलुका बेलुका सबैले त्यही चेपेको बालुवा र पानी आफ्ना आफ्ना खेतमा छरेपछि पर्सिको दिनदेखि त्यो किराले खाएको मकै हरियो भएर आयो, विषादी छरेको छैन। त्यो कृष्णबहादुर लामा त यहीँ छ नि त। तपाईँहरूले त्यो घटना हुँदा नि कुन किताब पढ्नु भएको थियो, कुन मन्त्रको जाप गर्नुभएको थियो? अब त्यो पानी र चाहिँ बालुवा छरेर किरा नाच्छ, किरा नाश हुँदैन भने त्यो त मन्त्र शक्तिले गरेको छ काम। कृष्णबहादुर गुरुङ त त्यहीँ छ नि त। कुन कुन किताब पढ्नुभयो, कुन मन्त्र जप्नुभयो, कसरी किरा मऱ्यो, त्यो त मन्त्र शक्तिको कुरा भयो। अनि एकपटक यस्तो किसिमको घटना घट्यो। मैले खेतीपाती गर्थेँ गाउँमा, आफ्नै हाल गोरु थियो, एउटा चाहिँ बाहुनी बहिनीलाई यसो यसो काम गर्ने जिम्मा दिएको थिएँ। अनि जेठको 12-15तिर बिउ त किराले खायो दाजी भन्यो। अब जेठको 25-26मा रोप्नु पर्ने छ, बिउ त किराले खायो, अर्को चाहिँ बिउ रोप्ने चान्स छैन।
खायो।
अनि मलाई विषादी छर्न पनि लाएन, मन लागेन। अनि हाम्रो गाउँमा धर्मराज पन्त जेटिएहरूको सङ्गतले गर्दाखेरि जेटिएले भन्दा बढ्ता कुरा जान्ने। र धर्मराजसँग मैले फोन गरेँ, ए बिउ त किराले खायो अरे भाइ, के के गर्ने अब भन्दाखेरि उसले गाईको मात्रै पाइँदैन, गाईको, गोरुको, भैँसीको पिसाब जम्मा गर्ने, त्यसमा काँचो पात थिचेर त्यसको रस मिसाउने, अनि बाबियाको कुचोले छर्ने,
काँचो पात भनेको चाहिँ सुर्तीको काँचो पात।
सुर्तीको के सुर्ती बनाउनुभन्दा पहिलेको काँचो पात अनि छर्ने, किरा मर्छ दाजै भन्यो। अनि मैले त्यो बहिनीलाई, त्यो विष्णु पौडेल, उसलाई के भने मौरुको रस पनि निचोरेर राख, खरानी पनि मिसाऊ, तितेपातीको कुचोले अनि बिहारमा छर भने। अनि मैले गुरुङ भाषामा झिउदु, झिउ भनेको ब्याक्टेरिया, अनि त्यसलाई थुन्ने बस गर्ने एउटा मन्त्र छ। अनि यो दिनमा छर भनेर भने, आफ्नो खेत आफ्नो बिहार त यहाँनिर छ भनेर आफूलाई थाहा भयो। अनि मैले माइन्ड कन्सन्ट्रेट गरेर त्यो बिउको बिहारलाई सम्झेर त्यो झिउदु मन्त्र भनेको त्यो ब्याक्टेरियालाई चाहिँ नि निमास गर्ने त्यो मन्त्र यहाँ चाहिँ जप गरेँ। त्यसको 3 दिनपछि मैले फोन, बहिनी कस्तो भयो बिउ, अहिले त किराले छोड्यो, बिउ त हरियो भएर आएको छ दाइ भन्छ। न मेरो मन्त्रले चाहिँ काम गर्यो, तर मैले मेरो मन्त्रले मात्रै काम गरेँ म भन्दिनँ, उसले त औषधि छरेको छ नि त त्यहाँ, औषधिले पनि काम गर्यो, मन्त्रले पनि काम गर्यो।
काम गर्यो।
त्यस कारणले मन्त्र शक्ति चाहिँ नि छ। अब म त्यही परम्परामा हुर्किएको, म चाहिँ झारफुक गरेर तन्त्र मन्त्र गरेर खान मन लाग्दैन, मन लाग्दैन।
तर अब मभन्दा 8 पुस्ता माथिको चामु गुरुङले विक्रम सम्वत 1852 माघ शुक्ल पूर्णिमामा लेखेर सिद्ध्याएको तन्त्रमन्त्रको किताब छ।
हजुर।
तन्त्रमन्त्रको किताब छ। अब यसमा संसार यस्तै यस्तै कुरोले धानेर राखेको छ। अब त्यसमा के भन्छ त भने ओम स्वस्ति श्री ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, स्वस्ति श्री ब्रह्मा गुरु विष्णु गुरु महेश्वर जुजु कुग्यालबु लामा के आशिकदे बराजु खागे लामा के आशिकदे बाबु वीरसिंह लामा के आशिकदे बाल बौद्ध चामु लामा लिखितम, चामु लामा लिखितम भनेर अब साके 1852 1852 अनि माघ दिन 14, माघ दिन 14, तिखे नक्षत्र अनि माघ सुदी 15, रोज 1, मुकाम याङ्जाकोट, शुभम। 1852 भनेपछि 1952मा 100, 2052मा 200, अहिले 2082मा कति वर्ष भयो? यो चाहिँ नि मभन्दा 8 पुस्ता अगाडिको चामु गुरुङ भन्ने हाम्रो पुर्खाले लेखेको तन्त्रमन्त्रको किताब हो।
ए
भने संसार यस्तो लेखाएको छ। हाम्रो गाउँमा यस्तै अर्को एउटा किताब पनि छ। त्यो किताब मेरो वंशको नाताले बाजे, विद्याको नाताले गुरु, उहाँ 106 वर्षमा बित्नुभयो। याङ्जाकोट देउरालीका पैँडी लालबहादुर घ्रङ्गी लामा, उहाँको चाहिँ नि काइला छोरा युवराज गुरुङको घरमा छ यस्तै किताब। त्यस कारणले संसार त यसैले धानेको छ। त्यस कारणले मैले अहिले फेरि भन्छु, कुन धामीमा, कुन झाँक्रीमा, कुन मातामा देवता चढ्छै चढ्दैन, उनको शक्ति कति छ त्यो कुरो अर्कै कुरा भयो। तर चाहिँ धामी झाँक्री माता परम्परामा शक्ति छ।
हजुर। अहिले के छ भनेदेखि जस्तो यो मन्त्र तन्त्रसँगै यो भोजनको कुराहरू पनि जोडिन्छ। जस्तो अहिलेका जति पनि अब धामी झाँक्रीहरू चाहिँ अब भोजनमा भनौँ न भोजनको कुरामा चाहिँ अब जे पनि खाइदिने क्या, जस्तो अब लसुन प्याज अब सबै खाने। अब जस्तो भनौँ न बाजेहरूले पनि पहिला पहिलाका बाजेहरूले अब मन्त्र पढेर यसरी अक्षता हाल्दाखेरि आगो निकाल्थ्यो, यज्ञमा आगो बाल्थ्यो भन्ने कुराहरू सुनिन्छ। तर अहिले यतिखेर आउँदाखेरि अब उहाँहरूको आहार विहार र अनुशासन त्यति भएन, अनि त्यस कारणले गरेर त्यो त जुन अक्षता फुकेर हाल्दाखेरि त्यो त भेटिँदैन पनि भन्छन्। यो कुरामा कतिको सत्यता छ?
होइन, यसमा छैन। अब अलिकति अहिले संविधान विरुद्धको कुरा आयो, ऐन कानुन विरुद्धको कुरा आयो, तर जुन धामी छ, जुन झाँक्री छ, जुन माता छ, जुन पुरोहितको काम गर्छ, जसले ज्योतिषको काम गर्छ, जसले तन्त्रमन्त्रको काम, उसले जातभात मान्नुपर्छ। जथवा तथवा ठाउँमा ऊ जान हुँदैन, जथवा तथवा कुरो खान हुन्न।
हो हजुर।
जस्तो हो।
राजश्री तामश्री भोजनको कुराहरू हुन्छन्।
अब त्यसमा अब चाहिँ नि गुरुङको जुन लामा काम गर्ने, लामा विद्या पढ्ने छ, उसले भैँसीको मासु खान हुन्न।
हो
तर अहिलेको चाहिँ नि रातो बक्खु लगाउने लामाले भैँसीको मासु पनि खान्छ, गाईको मासु पनि खान्छ।
हजुर।
तर पक्का चाहिँ गुरुङको पुरातन लामाले भैँसीको मासु खान हुन्न, गुरुङको पोज्यू भनेको झाँक्रीले भैँसीको मासु खान हुन्न, गुरुङको घ्याब्रेले भैँसीको मासु खान हुन्न। रक्सी खान हुन्छ, रक्सी नखाइकन त जग्गेमै बस्दैन, तर भैँसीको मासु खान हुन्न। छुवाछुतमा चाहिँ बस्नुपर्छ। किनभने बाजेको पालाको मन्त्र लाग्ने, नातिको पालाको मन्त्र किन नलाग्ने त? बाजेले त्यो अनुशासन पालन गरेको थियो, नातिले अनुशासन पालन गरेको छैन, नाति सत्यमा छैन।
पालना हो, त्यही हो नि त, त्यही त हो।
मन्त्र त त्यही हो नि त, मन्त्र त त्यही हो। त्यस कारणले त्यसमा चाहिँ सत्य छ, उसको चाहिँ आचरणमा बस्नुपर्छ। अब उहिलेको कुरो छोडिदिउँ, मैले भने नि त उहिले उहिले अब अमेरिकाको नासाका वैज्ञानिकहरूले असिना रोक्न सक्छ? परेको असिनाले थाम्न सक्छ? पानी परेन भने कृत्रिम पानी पार्न सक्ला, माथि एरोप्लेनमा चाहिँ नि के के केमिकल लगेर कृत्रिम वर्षा गर्न, कृत्रिम बादल बनाएर पानी पार्न सक्छ।
बादल, कृत्रिम बादल बनाएर
तर परेको असिनाले रोक्न सक्छ? रोक्न सक्दैन। उहिले त पानी परेन भने पानी पार्ने, परेको असिनाले चाहिँ रोक्ने, अर्को ठाउँमा चाहिँ पुर्याउने।
अर्को ठाउँमा पुर्याउने पनि गर्थे।
अब त्यस्तो चाहिँ परम्परा र चाहिँ तन्त्र शक्ति नेपालमा थियो। अब उहिलेको कुरा नगरौँ, ध्रुव शमशेर जबरा भक्तपुरको मेजिस्ट्रेट भन्ने बडा हाकिम हुँदाखेरि त्यहाँ के चलन रहेछ भने नगरकोटको तामाङहरूले माथि फिरिफिरे यसो चक्र घुमाएर चाहिँ नि फिरिफिरे गरेर अनि त्यहाँबाट चाहिँ असिना रोक्दो रहेछ,
हो, डाँडा डाँडामा फिरफिरी राख्ने गर्थे, त्यहाँ गएर पूजा गर्ने।
पूजा गर्ने।
अनि
अनि मकैको बेलामा एक पाथी मकै, गहुँको बेलामा एक पाथी गहुँ, धानको बेलामा एक पाथी गहुँ। यहाँ भक्तपुरका चाहिँ अब चाहिँ नि खस बाहुन नेवार
हाम्रो कपनमा पनि त्यसै गर्थे।
घरै पछि यसरी दिन पर्दो रहेछ। अनि त्यहाँ के भयो, यो भोटेलाई चाहिँ नि सित्तीमै वर्षमा 3 पाथी अन्न किन नदिने भन्ने भयो। तर बडा हाकिमले बुद्धि पुर्यायो होइन, त्यो लामालाई बोलाउँ, बोलायो, ए तैँले असिना तर्काउन सक्छस् भने, मैले पानी पार्न पनि सक्छु, असिना तर्काउन पनि सक्छु, लौ त असिना तर्का भनेपछि अब अहिले भक्तपुरको सिद्ध पोखरी हो टुँडी खेलमा, त्यहाँ गएर ल त्यहाँ भकारी थाप्ने, भकारी थापे, टन्टला भकारी थापेको छ त्यहाँ, टन्टलापुर घाम लागेको छ।
असिनाको लागि असिना थापे
अनि लामाले चाहिँ मन्त्र गरेर तुँ गरेर मान्छेको नलीहाड बजाएको थियो, माथि आकाशमा कालो बादल आएर घद्रा घुद्रुङ गरेर पानी पर्यो।
आइहाल्यो
अन्त पानी पर्यो, असिना जति भकारीमा थुनिदियो।
पर्यो
ल अब साबिक बमोजिमको ओलीपाती दिनु, ध्रुव शमशेरको पालाको कुरा हो।
भनेर। ए
अब 93 वर्षको तपाईँहरू एकचोटि जानु न भद्रागलेका, 93 वर्ष पुग्नुभयो, अहिले 95 पनि भयो कि। भद्रागलेसँग एकचोटि जानु त तपाईँहरू। भद्रागलेको मामली गाउँ तामाकोसीको सिरान दोलखाको, उहाँको चाहिँ नि मामली बाजे सात गाउँको मुखिया अरे। मुखिया कहाँ न तामाङ लामा आयो कि न शेर्पा लामा आए। आउँदाखेरि पूजा गरेको छ, डबका भरि भरि चाहिँ छ्याङ खाएको छ, खाएको छ, लामा उठ्दैन। सँगै बस्ने मान्छे उठेर जान्छ, पिसाब फेरेको छ, उठेको छ, पिसाब फेरेको छ। आफ्नै रस जति आफूले खाने, पिसाब जति उता फालिदिने।
फालिदिने
त्यो पाइप जोडेको छ त, पाइप जोडेको छ, कस्तो किसिमको अचम्म, लामा उठ्दैन।
छैन,
अनि त्यहाँ एउटा फटा छेत्री रहेछ द्वारे, ओलीपाथी नदिने। खै यो चाहिँ द्वारेले यति वर्ष भयो मुखिया साहब ओलीपाथी दिएको त लामा मैले के भन्ने त, त लामा मैले के भन्ने, मैले जानेको गरौँ, जानेको गर। अनि मुखियाको आँगनको डिलमा फर्केर द्वारेको खेततिर तुँ गरेर काङ्ली बजाएको थियो, हरहरू पानी पर्यो। अब खेतमा अरूकोमा पानी पर्यो, द्वारेकोमा चाहिँ मकै ढुटीमाटी बनाइदिएपछि असिना पर्यो।
असिना पर्यो।
कति वर्षको बक्यौता थियो ओलीपाती सबै दिए अरे। भद्रकालीसँग त जीवितै हुनुहुन्छ नि त, यो मन्त्र शक्ति हो यो। त्यस कारणले अब यसमा शक्ति छ, तर त्यसमा आचरणमा बस्नुपर्छ,
आहार विहार र अनुशासन,
अनुशासनमा बस्नुपर्छ। अनुशासनमा बसेन भने
जति मन्त्र पढे नि केही हुनेवाला छैन।
केही हुँदैन, केही हुँदैन। अब हाम्रो गाउँमा तेउसिने कामी, उसको नाम त के हो खै कुनी, गाउँमा तेउसिने तेउसिने भन्ने। म गाउँमा छँदाखेरि त्यो यस्तो तन्त्र मन्त्र गर्न सक्ने भन्ने सुनेको थिएन। अहिले त हाम्रो गाउँमा त तन्त्र मन्त्र गर्ने ज्वाजल्य भएको त्यो 86 वर्षको बुढो छ त्यो देउसिने कामी।
ए
अनि उसको बयान सुने, मैले बयान सुने, उसको छोराले माथि लेकमा भैँसी गोठ पालेको रहेछ। अनि मान्छेको मुखै नदेखेको भैँसी, उसको आफ्नो परिवार बाहेक मत्तु राँगो गाउँमा चाहिँ काट्ने भनेर ल्याए। गुरुङ गाउँ नागेर चाहिँ तल तारगाउँको बाहुन गाउँमा पुगेर बाहुनले चाहिँ नि माछा पालन गरेको रहेछ। पोखरीमा गएर चाहिँ हुँडल्यो राँगो। बाहुनले चाहिँ नि मेरो माछा यति यति हजार बिगो भनेर बिगो कसेको छ, राँगो ल्याउन सक्दैन। अनि त्यसपछि मेरो घर मुनतिर मेरो भाइ खलको नन्दजङ गुरुङले तेरो बाजेलाई लैजा न भनेछ। हाम्रो बा र हाम्रो बाजे त मुखै बोल्दैन, तिमीहरूले भन बाजेलाई फकाएर लैजा, एक बोतल रक्सी खुवा त तेरो बाजे जान्छ। अनि बाजेलाई फकाएर लगेछ। दुधिलोको घाँसमा मोहनी लगाएर अनि अघि अघि दुधिलोको घाँस ल्यायो, पछाडिपट्टि त्यो मत्तो भएको राँगो ठुक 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 अब कुकुर जत्रै हिँडेर आयो अरे।
ए।
भनेपछि त्यो कस्तो सम्मोहन शक्ति होला। अनि फेरि त्यो नन्दजङ भाइले के भन्यो भन्दाखेरि उसको भैँसीमा खोरेत आयो अरे, खोरेत आयो। अनि मलाई फोन गर्यो, दाइ भैँसीमा खोरेत आयो, अर्जुनको चाहिँ नाम हुन्छ अरे, त्यसको जन्तर लगाइदियो भनेदेखि खोरेत निको हुन्छ अरे, के हो? मैले पनि त्यो सुनेको हुँ, तर अर्जुनको नाम मलाई आउँदैन, के हो? त्यो धर्मराज पन्तलाई सोध, उसलाई थाहा छ त्यो कुरा भने उसले धर्मराजलाई सोधेछ। धर्मराजले अर्जुनको नाम यो यो हो, अनि पिपलको पातमा लेख्ने, त्यो भैँसीको पनि नाम लेख्ने, त्यसलाई खुवाऊ भने फोनमा कुरा भयो। अनि धर्मराज र नन्दजङको भेट भएको छैन। अनि हाम्रो गाउँको चाहिँ देखि माथि रन्धोज भन्ने एउटा गुरुङ हेल्थ पोस्टको पिउन, त्यो धर्मराजको बाटो भएर आउने रन्धोजसँग चाहिँ त्यो मन्त्र लेखेर पठाएर छ। अनि नन्दजङले पिपलको पातमा त्यो अर्जुनको नाम लेखेर भैँसीलाई खुवाएपछि बेलुका भैँसीलाई खुवायो, बिहान भैँसी उठ्यो,
निको भयो।
निको भयो, उठ्यो सुतेको भैँसी भने कस्तो तत्त्व छ त त्यहाँ आचा बाचा। अनि फेरि त्यो नन्दजङले के भन्यो भने यस्ता कुराहरू बाहुनहरूले जाने हुन्छ, भट्ट लगाएको अनि घाँटीमा चाहिँ सेतो चाहिँ रौँ भएको कालो हजारिएको बथान किरा आएर छापेरे, के गर्ने के गर्ने, विषादी छर्ने हो कि धपाएर धपाइसक्नु छैन। अनि हाम्रो गाउँदेखि पारिपट्टि तोगी भन्ने एउटा बाहुन गाउँ छ, त्यहाँ एउटा बाहुनले के भने गोठ सारेन, गोठ सारे गइहाल्छ नि भने। अनि हजारौँ किरा छ त्यहाँ, कसरी गोठ सार्ने? ए लाटा, गोठ सार्ने भनेको त त्यो दुईवटा किरा समाउने, किराको चाहिँ घाँटीमा धागोले बाँध्ने, अनि गाईले भैँसीलाई हे आ हे आ भन्दै चाहिँ डोर्याउँदै डोर्याउँदै लगेर कि खोला नगाउनु पर्छ कि डाँडो नगाउनु पर्छ, अनि किल्ला गाड्ने, गोठ सार्ने भनेको त्यही हो, त्यसो गर त भनेपछि अनि आज साँझ साँझ त्यसरी गोठ सार्यो, राति त किरा कहाँ गयो कहाँ गयो भसपुस्कै भयो। त्यहाँ तन्त्र पनि छैन, मन्त्र पनि कतिखेरको आचा बाचा, यो तन्त्र मन्त्र आचा बाचाले धानेर राखेको छ संसार, तर हामी चाहिँ पातकी भएर मात्रै हो। यस्ता कति छन् उदाहरण, कति उहिले बाबुबाजेको पालाको कुरो छोडौँ न, अहिले हालको कुरा त्यो धर्मराज पन्त त्यहीँ छ, नन्दजङ गुरुङ त्यहीँ छ, त्यो गढसारा भनेर अर्थ्याको बाहुन पारीको गाउँको को हो त्यही नन्दजङलाई सोधे थाहा हुन्छ, तेउसिने कामी त्यहीँ छ, पूर्णबहादुर गुरुङ त्यहीँ छ। अब त्यो चाहिँ नि चन्द्रगढी एयरपोर्टको चाहिँ नि त्यो लोडर त्यो दनुवार त्यहीँ छ, त्यो सबै शक्ति। अब कृष्णबहादुर लामा किरा मार्ने त्यहीँ छ।
त्यही छ।
त्यो हाम्रो चाहिँ नि नेपालको रैथाने शक्ति।
अब केही दिन अगाडि, 2-3 दिन अगाडि होला, तपाईँको पनि एउटा भिडियो एउटा मातासँग चाहिँ अब कामेको अब तरबार चाहिँ दिएको कुराहरू जोडिएको तपाईँहरू भिडियो चाहिँ देख्न पाइयो। यसको बारेमा चाहिँ के बताउनु, के भन्नुहुन्छ?
अब एकजना माता हुनुहुँदो रहेछ यहाँ टोखा 8 बानियाटारमा। मलाई धेरै पटक उहाँले बोलाउनु भएको होइन, उहाँको एकजना यहाँ गौरीघाटमा बस्नु हुँदो रहेछ एउटा केदार मार्फत धेरै पटक कुरा आएको हुनाले अस्ति 2 गते सोमबार म त्यहाँ गएँ। म त्यहाँ गएको त तपाईँहरू जस्तै एउटा मिडियाकर्मी एउटा बाबु पनि त्यो सुर्खेततिर गएर चाहिँ उहाँको आउने जाने रहेछ, उहाँ नि बसिराख्नु भएको रहेछ। मातामा चाहिँ पाथिभरा पनि चढ्ने, गोरखनाथ चढ्ने, मनोकामना चढ्ने, गोरखकाली पनि चढ्ने, त्यस्तो हुँदो रहेछ। नागको आसन, नागको फणा भएको आसनमा बस्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ नि उहाँको आङमा चाहिँ पाथिभरा पनि चढ्यो, गोरखनाथ पनि चढ्यो, गोरखकाली पनि चढ्यो, मनोकामना माता पनि चढ्यो। अनि अन्तिममा मैले लौ तिमी चाहिँ नि गोरखकाली हौ भने हामीलाई आज्ञा गर ल, के हुन्छ त अब? मैले भने हजुर माता नभनिकन तिमी साँच्चैको चाहिँ गोरखकाली हो भने के हुन्छ ल भन भनेर मैले चाहिँ पनि अलिक ठुलो स्वरले भन्दा उता झड्याङ्ग धन्दै त्यो सिंहासनै भत्काउला जसरी त्यता गरेर कालो फेरि सेतो जिब्रो निकालेर त्यो गोरी मान्छे अनुहारै कस्तो कस्तो बनायो, हात यसो गरेको थियो। अनि उसको त्यहाँ एउटा असिस्टेन्ट रहेछ, उसले तरबार दियो, दुईवटा तरबार दियो।
दुईटा तरबार।
तरबारले तरबार खेलाउन थाल्यो, के के भन्यो के के भन्यो। अनि त्यसपछि मलाई लौ, अनि त्यसपछि मेरो निधारमा यसरी तरबार ल्याए। अनि उसको त्यो सेविकाले टाउको थाप्नु टाउको थाप्नुहोस् भनेर भन्यो। अब टाउको यसरी थाप्यो भने त फ्याक्क हानिदिन्छ कि भन्ने डर पनि भयो।
तरबारले घाँटीमा होइन?
अनि मैले चाहिँ अनि त्यो तरबार मैले समातेँ, समातेर मेरो टाउको म आफैले राखेँ, के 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 भन्ने आशीर्वाद दिनुभयो।
छोएँ।
अनि त्यसपछि मेरो शिरबाट त्यो चाहिँ नि तरबार झिकेपछि तरबारको टुप्पो त मैतिर ल्याउँछ फेरि।
ए।
अनि मेरो मनमा एउटा तृष्णा जाग्यो, के जाग्यो, ओहो यो माताको हातको तरबार मैले खोसेर लिन पाए त हुन्थ्यो नि। मेरो मनमा त्यो तृष्णा जाग्यो है, उसको हातको तरबार उसका इच्छा के अरे स्वीकृति बेगर मैले खोसेर लिन पाए त हुँदो भने मेरो मनमा तृष्णा जाग्यो। पछि त तरबार त मतिर लगेर त लौ लिऊ भनेर भन्यो भए, त्यो चौबिसे राजाको पालाको तरबार।
ए।
अनि कसले ल्याइदियो? अष्टमीको दिनमा ल्याइदिएको, मैले तिमीलाई दिएँ, यसलाई चाहिँ रातो कपडाले बेरेर राख भनेर दिनुभयो।
भनेर।
मैले लिएर आएँ,
त्यो तरबार तपाईँले लिनुभयो, ल्याउनु नै भयो।
मैले लिएर आएँ। हाम्रो गाउँमा, हाम्रो घरमा अघि लमजुङे राजाको पालाको एउटा सुनटिके खुँडा छ। अनि हाम्रो गाउँमा एउटा तरवार, दुईवटा तरवार, लाउरे तरवार। पछि थाहा पाएँ यो त जापानको सामुराई तरवार हो, सामुराई हाम्रो यहाँको गोर्खाली भने जस्तो सामुराईहरूको तरवार हो भनेर भने। अनि दुईवटा, एकजना एउटा चाहिँ बुढा बाजेसँग थियो, त्यो चाहिँ त्यहीँ छ। अर्को एउटा घरमा पनि त्यो तरवार रहेछ। तर त्यो तरवार भएको चाहिँ घरका पाँच भाइ छोरामा पाँचै भाइ कोही पनि छैन अहिले। अनि उसको चाहिँ नि छोरी कहाँ रहेछ? एकचोटि म त पोखरा जाँदाखेरि इष्टमित्र नातो पातो जहाँ पनि भेट्दै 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 हिँड्थेँ। त्यो तरवार त त्यहाँ यसरी ठडाइराखेको रहेछ बैठकमा। ओहो, यो तरवार त मैले पाए त हुन्थ्यो, दसैँमा बोका काट्न त हुन्थ्यो। मेरो मनमा तृष्णा जाग्यो। अनि त्यो मेरो फुपू नातो पर्ने हुँदा उसको पुसाइँले, ए बाबु यो तरवार त ले मान्छे पिर्छ अरे नि हो भन्यो। पिर्दैन, पुसाइँ कहाँको मान्छे पिर्दैन पिर्दैन भनेर भने। मैले एकैचोटि मलाई देऊ भन्न भएन। अनि अर्को पटक जाँदाखेरि त्यो फुपूले, ए बाबु यो त माइतबाट ल्याएको तरवार, माइतको कोटमा चढायौँ, कसो भला, मैले खोजिरहेको त्यही है, म लान्छु फुपू ल भने मैले लिएर अनि मेरो घरमा त्यो सामुराई, पछि पो त सामुराई तरवार हो नि भनेर भन्छ जापानी, जापानी अहिले खोजिरहेको छ त्यस्तो कुरो भन्छ, सामुराई तरवार त्यो पनि मैले घरमा ल्याएर राखेँ। अनि अर्को हाम्रो गाउँमा इन्डिया आर्मीको सुबेदार मेजर भने क्याप्टेनभन्दा माथिको मेजर खड्गसिंह गुरुङ, उसको घरमा पनि छोटो खालको खुँडा देखेको थिएँ मैले। अनि उसको बुहारीले अस्ति म पोखरा जाँदाखेरि, होइन बाबु त्यो हाम्रो घरको त्यो खुँडा कोटमा चढाए कस्तो हुन्छ, चढाउ न फुपू, चढाउ, ल्याएर चढाउ, उसले पूजा पाउँछ, तर खुँडा मात्रै नल्याऊ, एउटा कुखुरा भाले पनि लिएर आऊ, हामीसँग भएको चाहिँ नि खुँडा तिमी दुर्गा भगवती याङ्जोकोटको दुर्गा भगवतीलाई चढाएको छौँ है भनेर क्षमा पूजा गर, कुखुराको भाले भोग देऊ, मासु आफैले खाने हो, खुँडा त्यहाँ चढाऊ। त्यो खुँडा पनि लगेर मैले घरमा राखेको छु चैते दसैँमा। अब यो तरवार पनि लगेर घरमा राख्छु। त्यो एउटा त्यसपछि यसलाई चाहिँ गोरखकालीको रूपमा मैले थापना गर्छु। अनि मैले घरमा ल्याएँ त्यो तरबार अस्ति असारको 2 गते घरमा ल्याएपछि अनि त्यसलाई चाहिँ नि भीम पाउडरले, अब यहाँ कहाँ पाउनु खरानी, त्यो धुप बालेको खरानी भीम पाउडरहरू सबैले चाहिँ र छोराले माझ सफा गर्न लाएँ। अनि चाहिँ त्यसलाई तितेपाती र यो दुबोले पानी छर्केर अब तिमीमा चाहिँ दोख दोखालो मरी मसान बौसी डङ्किनी भूत प्रेत वायु बतास केले जेले बास गरेको पनि त्यो पन्छ, तिमीसँग कुनै अवतालीको दोष भयो भने त्यो पनि पन्छ, तिमी शुद्ध हो अब भनेर अब तिमीले मान पाएको छौ, थान पाएको छौ। तिमीले मान पाएको थिएन, थान पाएको थिएन, तिमीले मान पनि पाएको छौ, थान पनि पाएको छौ। अब म चाहिँ घरमा लैजान्छु याउजोकोटमा, खाँडो जगाउँछु, तिमीले पूजा पाउनेछौ, अष्टमीमा पूजा पाउनेछौ। अनि बडा दसैँ र चैते दसैँमा चाहिँ याउजोकोटको मन्दिरभित्र तिमीले पूजा पाउनेछौ, तिमी गोरखकाली जाग अब भनेर पूजा गरेर राखेको छु। अब यसलाई चाहिँ के जान्नेलाई श्रीखण्ड, नजान्नेले खुर्को बेड, कुनैले विश्वास गर्ला कुनैले विश्वास नगर्ला, तर म त त्यो परम्परामा हुर्किएको व्यक्ति।
नगर्ला।
विक्रम सम्वत 1852 सालमा मभन्दा चाहिँ 8 पुस्ता माथिको चामु गुरुङले लेखेको तन्त्रमन्त्रको किताब त मसँग छ नि त, यो कसैको घरमा छ यस्तो, कसैले यो त गु पुछेर फाले पनि हुन्छ, त्यस्तो 21औं शताब्दीमा भन्ने पनि होला। यो त हाम्रो सम्पदा हो नि त। त्यस कारणले
तपाईँहरूको 8 पुस्ता अगाडिको,
मभन्दा 8 पुस्ता अगाडिको जिजुले लेखेको विक्रम सम्वत 1852 माघको माघ सुदी 15 भनेको छ नि त म लेखेको माघ शुक्ल पूर्णिमा उसले लेखेर सिद्ध्याएको रहेछ, मुकाम याङजाकोट लेखेको छ।
हो।
भनेपछि यसो मन्त्र शक्ति भनेको यो चाहिँ नि अहिले चाहिँ हिन्दू धर्म, बौद्ध धर्म, अब चाहिँ नि इस्लाम धर्म, क्रिस्चियन धर्मको विकास हुनुभन्दा पहिले को अवस्थिति त्यही थियो, त्यसैबाट विकास भएको यो।